सब अलैँचीको बगानहरू थियो, सब उडाइदिएछ यार यहाँ तलतिर, यहाँ अनि खोला यहाँ परतिर भइहाल्यो। पछि यो ढुङ्गा पनि झर्छ होला। अब यहाँपट्टि के कति क्षति गरेर रहेछ हेरौँ है त। जोग्यो नि फेरि बिस्तारी, चिप्लिन नमाना नि। ल तार्यो तार्यो साथीहरू, तार्यो, बिजोक रमाइलो छ है त। यस्तो छ हाम्रो झोलुङ्गे पुल नभएको कारणले यस्तो ठाउँदेखि तार्नुपर्ने हुन्छ। ल Hello everyone, welcome back to my channel and new video है त। आज चाहिँ हामी अलैँची बगान डुल्न गइरहेको छौँ त। हाम्रो अब यसपालिको अलैँची बगानमा अलैँचीहरू चाहिँ के कति फलेको छ भनेर चाहिँ हेर्नलाई चाहिँ गइरहेको छौँ, जाने क्रममा रहेको छ है त। अनि विशेष गरी तपाईँहरूले अघिल्लो क्याम्पिङ भिडियोहरू हेरिहाल्नु भयो है, सरालासँग हाम्रो कपाल क्याम्पिङ रहेको थियो। सराला चाहिँ अब उसको फल्टै फल्टै काम भएको हुनाले धेरै पछि आएछ, अनि उसलाई पनि अलैँची बगान डुलाउन लानु पर्यो होइन, डुल्नु पर्यो। ल हाम्रो खेत देखिहाल्नु, हाम्रो घर चाहिँ यहाँ माथि पर्छ है त। पानी पनि पर्न थालिसक्यो नि, ल गाह्रो छ।
पानी पऱ्यो। जुत्ता आइपुग्यो।
जुका कता रहेछ?
जुत्ता बस्यो।
ल जुकाको सिजन लागिसक्यो साथीहरू। ल यहीँतिर जुका कहाँ फाल्यो यार, देखाउँछ कि भनेको त फाल्यो।
ए फाले।
ल साथीहरू अब लाग्यो है त अलैँची बगानतर्फ। अनि जुकाहरू पनि पुरा आउँछ, गाह्रो छ नि साथीहरू। अनि यहाँ परतिर चाहिँ एउटा पुरानो घर छ है त। यो घर चाहिँ के भएको भन्नुहुन्छ भने चाहिँ यो घरमा चाहिँ पहिला पहिला हल्का तर्साएर चाहिँ घर छोड्नु भएको छ। देखिहाल्नु भूते घर जस्तै छ यार। ल अहिले त भत्किएछ, भत्किएर त्यत्तिकै झरिरहेछ यार हावाले होला। ल ढिलै नगरिकन हामी बिस्तारै लाग्छौँ साथीहरू है। यो घर वा कस्तो डर लाग्दो है, जम्मै भत्केर आएछ, खै यस्तै भएछ त।
भत्किएको नि।
ल लाग्यौँ साथीहरू, लाग्यौँ बिस्तारै है त अलैँची बगानतर्फ। यो खुर्पा हातमा बोकेर हामी चाहिँ गइरहेको छौँ अलैँची बगानमा, अलैँची बगान हेर्नलाई। प्लस काम पनि गर्छौँ, बिउ पनि निकाल्नु पर्ने हुन्छ। बिउ अलैँची चाहिँ रोपिराखेको छौँ हामीले अर्को साइडमा, अनि बिउ पनि निकाल्नु पर्यो। अनि हाम्रो अलैँची बगान के कस्तो भएछ, अनि धेरै भयो नि त, म पनि नगएको, अनि त्यही भएर चाहिँ गइरहेको छौँ। अनि यहाँ नजिकै रहेको छ साथीहरू खोला है त, बब्बल खालको झोलुङ्गे पुल पनि रहेको छ। त्यो झोलुङ्गे पुल तपाईँहरूलाई देखाउँछु यहाँ आउँदा आउँदै। यो झोलुङ्गे पुल पनि तपाईँहरूलाई देखाइदिनेछु है त। जुन चाहिँ अघिल्लो अब भिडियोतिर तपाईँहरूले हेरिसक्नु भएको छ कि त्यो भिडियोमा हामीले यो झोलुङ्गे पुल बनाएको थियौँ। यस्तो बब्बल तरिकाले पुरा श्रमदानमा चाहिँ हामीले बनाएको थियौँ, गाउँले स्थानीय बासिन्दाहरूसँग दाइहरूसँग मिलेर। ल हेरौँ है त नजिकबाट साथीहरू, हाम्रो बाटो चाहिँ यस्तो छ है त, यस्तो कस्तो देखिन्छ, ठिक छ?
ए ओडारभित्र यस्तो कालो कालो छ नि त यो बाटो यसरी।
ल है त साथीहरू, देखिहाल्नुभयो हाम्रो यो खोला अनि झोलुङ्गे पुल चाहिँ अस्ति हामीले कसरी बनाएको छ भनेर चाहिँ हेर्नु होला है त। ल साथीहरू, तपाईँले हेरिसक्नु भएको छ कि हामीले झोलुङ्गे पुललाई चाहिँ यो तरिकाले निर्माण गरिसकेको अवस्था रहेको छ। यहाँ हाम्रो झोलुङ्गे पुल यस्तो टाइपको रहेको छ। सरला यहाँ ल हिँडाम बिस्तारै। ल आज चाहिँ हामी दुईजना ल देख्न सक्नुहुन्छ। अनि साथीहरू हामीले चाहिँ अब फिसिङ गर्नलाई जाल बिछ्याउनलाई चाहिँ खोला एकदमै ठुलो भएको हुनाले अनि जाल चाहिँ राति यस्तो पानी परेर बाढीले बगाइदिइहाल्छ क्या। खोला यत्रो यत्रो बडेमानको खोला रहेको छ। ल देखिहाल्नु भयो, खोला ठुलो भएको हुनाले हामीले चाहिँ फिसिङ भिडियो चाहिँ ल्याउन पाइएको छैन। अब अलिक दिन पछाडि हामी त्यही बल्छी खेल्छौँ होला, फिसिङ गर्छौँ होला है त साथीहरू। ल देखिहाल्नु भयो, सरला ऊ परतिर पुग्यो, उसलाई नि बब्बल रमाइलो लागिरहेको छ अरे। अनि हामीले यो पुल चाहिँ अस्ति अस्ति बनाइसकेको छौँ, अनि बनाइसकेपछि चाहिँ यस्तो बब्बल छ साथीहरू, पुरै नगरौँ है। ल सरलाजी उता हिँड्दै हुनुहुन्छ बिस्तारै बिस्तारै, म यहाँनिर रहेको छु साथीहरू। हामी चाहिँ माथि खोलादेखि पनि यहाँनिर हाम्रो भाडीमा आएर पनि एकैछिन रेस्ट गऱ्यौँ। रेस्ट गरिसकेपछि अहिले चाहिँ हामी लागिरहेका छौँ अलैँची बगानतर्फ है। ल सरला सिस्टर यहाँनिर फाँडफुँड गर्दैछ। हाम्रो भाड्डी देखिहाल्नु भयो, यो भाड्डीमै हाम्रो प्रायः कन्टेन्टहरू सुट हुन्छ। अनि यहाँनिर इस्कुस पनि दामी दामी फलेको छ कि फलहरू है, भरेतिर हेरौँला। अनि अहिले चाहिँ हामी लाग्छौँ तलपट्टि है। अनि यहाँतिर खोर्सानीहरू पनि रोपिएको छ, काँक्रोहरू पनि छ, फर्सीहरू पनि छ है, होइन त? ल यहाँदेखि तल जान्छौँ अब चाहिँ हामी। अनि हाम्रो बगान भिजिट गर्नुपर्ने हुन्छ। अनि यसपालिको अलैँचीको फलहरू चाहिँ के कति छ भनेर त्यो पनि हामी तपाईँहरूलाई देखाउने छौँ साथीहरू, हेर्दै गर्नु होला है त। अनि अलैँचीको बगानहरू पनि मतलब अहिले बाढी पहिरोले गर्दा हल्का क्षति पनि भएको छ कि भन्ने चाहिँ सुन्नमा आएको छ। त्यो भएको हुनाले यसो चेक जाँचको लागि आइरहेको छौँ। ल देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दाउराहरू यहाँ बोकेर राखिएको छ। यहाँ तलतिर साथीहरू हाम्रो बगान। ल यहाँ नि अलिकति चिरेछ यार। अनि यहाँ तलपट्टि जान्छ रोड, हाइड्रोले लगेको रोड यहाँ तलतिर रहेको छ। ल है त, बगान चाहिँ यो टाइपको रहेको छ। अब हामी एकैछिन बगान भिजिट गर्नेछौँ। यहाँनिर चाहिँ एउटा झुसुल किरा है त, सरला चाहिँ लास्ट डराएर ऊ
उँभो फाल्दिनँ न।
उँभो फाल्नुपर्छ अरे। उँभो फाल्दा चाहिँ के हुन्छ?
उँभो जान्छ, उँभै भयो, उँभो भयो।
अन्धविश्वास होला साथीहरू। यो झुसिल किरालाई चाहिँ माथि उँभो फाल्नुपर्छ अरे, उँभो उँभो जान्छ अरे आकाशमा। ऊ ल गयो। ल अब यहाँ तलतिर गएर हेर्छौँ हामी। अनि यहाँ पल्लो साइडदेखि चाहिँ हामी आइसकेको छौँ, देख्न सक्नुहुन्छ हाम्रो भाड्डी उपरतिर हो। अनि यो टाइपको जङ्गल छ है। फाँड्ने बेला चाहिँ अब हाम्रो साउन त अब लाग्न आँटिसक्यो, अब साउनमा मात्रै फाँड्नुपर्ने हुन्छ है त।
पानी नै पर्न थाल्यो।
अलैँचीको गोटीहरू चाहिँ अब साथीहरू खासै राम्रो छैन यार, यसपालिको रिजल्ट नै राम्रो छैन जस्तो छ। गोटी चाहिँ अब खासै त्यस्तो सोचे जस्तो छैन जस्तो छ। अब पछि फाँडेपछि देखिन्छ देखिन त। ल हेरौँ है त, सुनको डल्लो, पैसाको डल्लोहरू ल यस्तै यस्तै छ, खासै छैन यार, सुत्ला सुत्ला मात्रै छ त यार यहाँ तलतिर। ल हौ खासै यसपालि फलै रहेन यार। अब यहाँ तलपट्टि जानुपर्ने हुन्छ है, यो तरिकाले जान्छौँ चेक गर्दै गर्दै। जङ्गल पनि फाँडेर यसो ट्राई गऱ्यौँ कि कस्तो हुन्छ भनेर है। अनि सरलाले यहाँनिर अझै फाँड्दैछ, देखिहाल्नु भयो साथीहरू। ल अनि यहाँ परतिरको भ्यू देख्न सक्नुहुन्छ, यो परतिरको खोला रहेको छ। यही खोलातिर चाहिँ हामीले फिसिङ गर्ने एरियाहरू हो, देख्न सक्नुहुन्छ। खोला तर अहिले चाहिँ एकदमै ठुलो रहेको छ है। सरला ल जाउँ, नफाडाम छोडिदिउँ।
कहाँदेखि जाने त?
अँ यतादेखि ल यो डाँडामा गएर हेरौँ त के कस्तो छ। अब हामी चाहिँ यो बगान सगान डुल्दै होइन घुमफिर गर्दै जान्छौँ हिँड्छौँ। ओ साथीहरू ल के हो यार, बगान त छैन जस्तो छ त हौ। ओ my God, ल यता त ध्वंस यार पहिरो गएर। ल है त साथीहरू देख्न सक्नुहुन्छ यस्तो क्षति गरेको रहेछ। सरला हेर त सब गएछ त यार खेरो।
यो त फेरि झर्ने रहेछ त।
अँ फेरि झर्छ होला यो। ल साथीहरू फाइनली म चाहिँ आइपुगिसकेको छु यहाँनिर पहिरो आएको ठाउँमा है त। यहाँको अवलोकन गर्नुपर्ने हुन्छ। पानी पनि एकदम ठुलो परिसकेको अवस्था रहेको छ। अब यहाँ त यो ठुलो ओह्रालो छ, यहाँ तलतिर पछि हेर्नुपर्ने हुन्छ है। ल साथीहरू यस्तो छ यार पहिरो, हेर्नु त यहाँदेखि तल। ओ my God, यहाँमाथि घुम्दा कतोर कतोर बगान सब यस्तो छ अवस्था चाहिँ। ल यहाँ माथि यस्तो ढुङ्गाहरू यस्तो यस्तो झरिरहेछ है। ओ my God, ल सरलाले यहाँनिर हेर्छिन् एकैछिन अवलोकन गर्ने अरे उसले पनि होइन, उसले नि यसो हेर्ने अरे। देखिहाल्नु भयो यहाँनिरदेखि तलको अवस्था पनि यस्तो रहेको छ। यहाँ तल सब अलैँचीको बगानहरू थियो, सब उडाइदिएछ यार यहाँ तलतिर, यहाँ अनि खोला यहाँ परतिर भइहाल्यो। पछि यो ढुङ्गा पनि झर्छ होला। अब यहाँपट्टि के कति क्षति गरेर रहेछ हेरौँ है त। ओ कहाँदेखि जाने सरला?
छैन कहाँ यतादेखि जाने?
होइ
यो त पहिरो रहेछ।
ल यस्तो छ है त अवस्था। यहाँ परतिरको नि यति क्षति गरिदिए रहेछ। म यहाँ छु साथीहरू, अब यहाँ तलपट्टि हेरौँ है त के कस्तो छ। वेट, ल यहाँ तलपट्टि पनि सब अलैँचीको बगानहरू थियो, यिनीहरूले सब उडाइदिएछ क्या। यहाँ पारिपट्टि अलैँची बगान, यहाँ माथि यस्तो छ। कालो सुन चाहिँ यत्तिको रहेछ है, देख्न सक्नुहुन्छ। यसपालि खासै भने जस्तो फलै छैन जस्तो छ। यो बोटमा नि चेक गरौँ, यहाँनिर यति मात्रै छ क्या, सब यो पानी बढी भएर चाहिँ कुहेर गयो होला सायद। ल पुरा सुत्लाहरू मात्रै एउटा दुइटा मात्रै गोटी छ, अनि कुनै कुनै ठाउँ चाहिँ यत्तिको छ अलिअलि। भने जस्तो साथीहरू यसपालिको फलै रहेन क्या, फलै भने जस्तो छैन है साथीहरू। अलैँची है कालो सुन चाहिँ यस्तै रहेको छ। अब सरला यहाँ परतिर हौ ठिक छ नि होइन। ल चेक जाँच गर्दा टक्क त्यहाँदेखि छिराम त,
हे नि।
त्यहाँदेखि जाऊँ न। ल बगानको स्थिति चाहिँ यस्तो छ, हामी चाहिँ बगानभित्रभित्र छिरिराखेको छौँ है। ल यहाँतिर बरु ऐसा अलिक ठिक ठिकै यहाँतिर फल्या रहेछ। ल यत्तिको सबै ठाउँ चाहिँ यति यतिको फल्दिएको भए त फेरि बब्बल हुन्थ्यो यार साथीहरू। छैन के गर्नु, गाह्रो छ नि होइन। ल चट्ट ल यहाँतिर यो मैदानतिर हल्का फल्या छ कि ठाउँ ठाउँमा, ठाउँ ठाउँमा चाहिँ फलेको रहेछ, अनि खासै फल्या रहेन। ल यो तरिकाले हामीले चेक जाँच गर्दैछ साथीहरू, कालो सुन के कति फलेको छ भनेर। अब जाऊँ रोड साइड तलतिर है त। अनि यो रोडको भागले गर्दा होला हाम्रो यहाँ माथिदेखि नै पहिरो आइरहेछ, अनि यहाँ परतिरदेखि नै पहिरो आइरहेको छ है त। ल यस्तो छ नि, यहाँ तलतिरको नि सब विनाश गरिदिएको छ, तर यसको क्षतिपूर्ति मुआवजा त अलिअलि प्राप्त गरिएको छ। त्यसमै चाहिँ अब खुसी हुनु पर्यो हुन चाहिँ, तर के गर्नु क्षति बढी छ होइन, विकास सँगसँगै विनाश भनौँ न। अब रोड त आएछ, तर अहिले बर्खा भएको हुनाले देख्न सक्नुहुन्छ यस्तो छ है त।
ल
यो पनि सब झारेर यहाँ माथि पनि पहिरो गएर अघि जुन मैले भिडियो बनाइरहेको थिएँ ऊ माथिको एरिया हो, माथिको पहिरो देखिहाल्नु भयो है त, माथिको पहिरो रहेको छ। अनि यहाँ पनि सब क्षति गरिएको छ है त, यो पनि सब झारिसकेको छ। अनि खोलाको अवस्था, गाडी आउँदैन अहिले बर्खामा, हिउँदोमा मात्रै बनाउँछ होला, यस्तो छ।
यहाँदेखि कसरी आउँछ गाडी? ल सबै लगिहालेछ।
ल अवस्था देखिहाल्नुभयो साथीहरू, यस्तो छ। अनि हाम्रो फिसिङ स्पोटहरू चाहिँ ऊ यहाँ तलतिर चाहिँ बब्बलै माछाहरू पर्थ्यो, त्यो पनि सब खोला पनि विनाश गरिदिरहेछ, देखिहाल्नुभयो साथीहरू है। अहिले चाहिँ यहाँनिर बिउ ल्याइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। हौ सरला के भयो यसरी बुढी भई छे मरी
भोकले।
भोकले, जे भए पनि होइन भोक कस्तो हुन्छ भन्ने चाहिँ अनुभव रह्यो नि त होइन, हो कि होइन भन त।
हो
ल आइसक्यो फाइनली हाम्रो वासस्थानमा, यहाँ देख्न सक्नुहुन्छ हाम्रो वासस्थान। म यहाँनिर रहेको छु। लास्ट भोक लाग्यो, म चाहिँ आएर यसो मुखसुख धोइसकेँ। लास्ट यस्तो नमिठो भोक लागिरहेको छ, कुरै नगरौँ यार। अघि त पानी यस्तो परिरहेको थियो, अहिले त घाम पनि यहाँ माथि देख्न सक्नुहुन्छ। सरला सिस्टर यहाँनिर। अनि यहाँनिर इस्कुसहरू, इस्कुसको बोट दामी छ। हाम्रो सब्जी चाहिँ यहाँनिर हुन्छ है त। अलिअलि फल्न थालेको छ कि भित्र यता फल्यो होला, फल्न चाहिँ भोलि पर्सि त्यही सब्जी खानुपर्ने हुन्छ। ल हाम्रो यहाँनिर चुल्हा रहेको छ। अब चाहिँ हामी आगो सागो फुकेर के गर्ने, के छ नास्ता?
खाजा पकाइ खाने चाउचाउ।
ल प्रीति, वाउ, प्रीति चौचौ पकाएर खानेवाला छौँ।
प्रीति चौचौ।
ल किचनमा हिँड्नुहोस् त। अब चाहिँ यहाँनिर किचनमा पाक्नेवाला छ प्रीति चौचौ। अनि हाम्रो यहाँनिर टिफिनमा चाहिँ खाजा पनि छ है त। यो चाहिँ हाम्रो घरदेखि ल्याएको हो, यो चाहिँ हाम्रो रहेको छ यो चाहिँ खाना। अनि यहाँनिर प्रीति चौचौ पकाएर खानेवाला छौँ अब हामी है। भजनभन्दा भोक मिठो हुनुपर्छ भने यस्तै लास्टै भोक यार, लास्टै भोक लाग्यो जिन्दगीमा। जस पहिला पनि यति भोक लागेको थियो होला, बिर्स्यो होला होइन, तर आज त्यस्तै भोक लागिरह। सरल लास्ट होला, पानी थोरै लाउने ल।
औ त्यतिले पुग्छ कि धेर भयो?
ओके कन त
धेरै भयो भने फालिदिन्छु,
ओके छ त ल।
अलिक फालिदिन्छु ल। ल ठिकै छ।
स्याबास। ल अब चाहिँ हामी यहाँनिर प्रीति चौचौ पकाउँछौँ है त। खाना बाँडफाँड ल
बल्लामा हो नि त म।
अहिले नजिकै राखौँ ल, चट्ट देखिन्छ। ल यहाँनिर चाहिँ खाजा चाहिँ बाँडफाँड गरेर बराबरी हान्नुपर्ने हुन्छ। तिमीलाई बढी भोक लाग्यो भने तिमी बढी खानुहोस् अरे नि। देख्न सक्नुहुन्छ यहाँनिर खाजा चाहिँ डिभाइड हुँदैछ।
खाइहाल्छु नि बढी।
अब के गर्नु, यस्तै छ है हाम्रो दुःख होइन सरला, दुःख यस्तै छ जङ्गलको कुरो। ल चौचौ यहाँनिर पाकिसक्यो, बबल उम्लिरहेछ। भोक भनेको साथीहरू यति मिठो लागिरहेको छ, यति मिठो यार, कुरै नगर।
उतार्दै
उता दिनु
किन त उतार्नु?
बाडुले
अर्ग्यानिक उता राई हो नि त, यो अलिक उम्रन लगाएको थियो।
के भनेको अरे?
ल अर्ग्यानिक उता राई, उता राई के उता नेता
ल चट्ट भएको अब यो पनि
आहा खाउँ खाउँ भएछ नि।
भएछ। डाडुले खाने हो अब, छैन अरू
चम्चा बिर्सेछु कि एउटा ल्याउनु।
स्पुनहरू बिर्सेछ, भुलिएछ यार। यस्तै छ है त हाम्रो जङ्गलको बिजोग। दामी यार।
लास्ट एकछिन मिठो छ नि।
भोकभन्दा भजन मिठो, ए भजनभन्दा भोक मिठो। भजन भनेको त गीतको भजन पो होइन, भोजन।
भोक मिठो कि बजारमा पनि भोक मिठो होइन।
हामीले खाजा नास्ता खाइसक्यौँ। खाजा नास्ता खाइसकेपछि अब एकैछिन हामीले बिउ काट्नुपर्ने हुन्छ। ल यहाँ जाउँ है त। अनि पुरानो हाम्रो बिउ चाहिँ यहाँनिर रहेछ, थोरै हल्का है, देखिहाल्नु भयो यहाँनिर। अब चाहिँ यहाँपट्टि गएर चाहिँ बिउ काट्ने हो। ल बाटो चाहिँ यस्तो छ साथीहरू। वाउ, खिच्नु सक्नु बिरुवा राम्रो छैन कि क्या हो। ल यस्तो झोडीमा आएर चाहिँ यो बिउ चाहिँ मतलब अब राम्रो राम्रो बिउहरू चाहिँ यहाँनिर बब्बल बब्बल टाइपको बिउलाई चाहिँ यसरी काटेर निकाल्नु पर्ने हुन्छ छुरीले। अब बिउ निकाल्ने तरिका चाहिँ सट्टै काट्यो, सट्टै गरेर जराइसँग यस्तो निस्किन्छ बब्बल, जप्पै चाहिँ रोप्न सजिलो हुन्छ नि त। यो तरिकाले हामी बिउ निकाल्छौँ। हो सबै।
खै त यहाँनिर चाहिँ अलैँचीको भारी लाइँदैछ। यो अलैँची चाहिँ हामीले लानुपर्ने हुन्छ उता। घाम चाहिँ साथीहरू डुब्न आँटिसक्यो। आज चाहिँ बिहानको झप्तो पानी परेर हामीलाई कामै गर्न दिएन। अनि अब चाहिँ हामीले यहाँनिर टक्क एक भारी मैले तयार गरिसकेँ। ल अलैँचीको भारी देखिहाल्नु भयो है, कस्तो देखिन्छ?
दामी।
दामी। यसलाई केही गरिदिएँ। अनि यो चाहिँ मैले बोक्छु। अनि सरलाले चाहिँ अब सानो अलिकति मात्रै बोकाउनु पर्यो नि त उसलाई। यसलाई चाहिँ काठमा यति नै
छ्याप्पै बाँधिदिनु न।
ल बाँधिदिन्छु म। अब यो भारी पनि म बाँधिदिन्छु। अनि यो चाहिँ म नाममा लाएर बोक्छु है त। अब बिस्तारै जानुपर्ने हुन्छ, टाढै छ हाम्रो गन्तव्य स्थान चाहिँ। यही तरिकाले हामी चाहिँ आइसक्यौँ खोलामा है। ल सरल अघि अघि हिँड्दैछौँ। ल गाह्रो छ नि साथीहरू, गाह्रो छ गाउँले जिन्दगी। म यहाँ पछि छु, म चाहिँ यसरी भारी बोकिराखेको छु है त।
छैन त बाटो।
अनि यहीँदेखि त तार्नुपर्छ। ल देखिहाल्नु भयो साथीहरू, एकदम डेन्जर छ झर्ना। ओइ कता चढेको यता हो? ल है त साथीहरू, यहाँनिर गाह्रो छ। यहाँनिर बाटो नभएको हुनाले मैले चाहिँ अब यहाँनिर एउटा पुल थाप्नुपर्ने हुन्छ। खोला यस्तो ठुलो छ। के भयो सरला?
कहाँदेखि जानु?
यहाँदेखि अह बगाउँदैन। ल फाइनली साथीहरू, मैले चाहिँ सार सामान सबै उता पुर्याइदिइसकेँ है त, पारीभित्र। अनि यहाँनिर चाहिँ बाटो यस्तै रहेको छ। अब सरला ल बिस्तारै पक्रिदिउँ, चिप्लिन्छ नि फेरि बिस्तारै। ल सक्छ सक्दैन हौ? ओ ल बिस्तारै बिस्तारै जोग्यौ नि फेरि बिस्तारै, चिप्लिन नमाना नि। ल तार्यो तार्यो साथीहरू, तार्यो। बिजोक रमाइलो छ है त। यस्तो छ हाम्रो झोलुङ्गे पुल नभएको कारणले यस्तो ठाउँदेखि तार्नुपर्ने हुन्छ। ल सरल तारिसक्यो, मैले भारी पारिसकेको। ल साथीहरू तारियो फाइनली है, अरे तारेर आइसक्यो। ल सामान यता छ, अब यहाँदेखि भारी बोकेर जाने हो। ल खोला बिजोक रमाइलो छ नि साथीहरू, कुरै नगर न, यस्तो खोला छ, यस्तो डेन्जर छ यार। ल अब चाहिँ हामी भारी सारी बोकेर टक्क जान्छौँ है। हेलो एभ्रिवान, अहिले चाहिँ हामी हाम्रो अलैँची बगानको भाडीमा रहेको छ है त। आज बिहानै आयो, हिजो बेलुकी चाहिँ हामी बिउ पुर्याउन माथि गएको थियौँ, माथि साइडमा है त, माथि माथि अर्को त्यो जुन चाहिँ नयाँ बगान हामीले रोपिराखेको ठाउँमा। अनि माथि चाहिँ मैले भिडियो गरिनँ। ल अहिले चाहिँ सरला आएर ट्याक्कै कपडा सपडा धोइरहेको छिन् हौ। सकालीजी कपडा धोइधाइ ल देखिहाल्नु भयो। हाम्रो अलैँची बगान चाहिँ यस्तै यस्तै रहेको छ। अनि बिउ चाहिँ निकालेर हामीले बोकिराखेका छौँ। ल हाम्रो वासस्थान चाहिँ यहाँ परतिर हो। ल त्यही हो साथीहरू कुराकानी भनेको। अनि अब आजदेखि चाहिँ हामी लगभग यहीँ बस्छौँ होला। अनि आज चाहिँ भिडियो नभए भोलितिर चाहिँ भिडियो सुट गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ के सोचिरहेको छु भने हामी फाँसी जाल लाउन जान्छौँ। अनि फाँसी जालदेखि माछाहरू अब के कति पार्छ, अस्ति पनि जाल त बगाएको छ, तर अब फेरि ट्राई गर्छौँ माछा। अब जस्ट होप होइन पर्छ होला जस्तो लागिरहेछ। बाढी आएन भने बाढी चाहिँ अलिकति आउन छोडेको छ नि त अहिले, त्यो भएको हुनाले त्यो साथीहरू। अनि हाम्रो सुनिल ब्रदर पनि आउँछ होला, ऊ पनि होइन। अब धेरैले कमेन्टमा सोधिराख्नु भएको थियो के हो कसो हो, छुट्टिया हो कि कसो हो भनेर, केही भएको छैन। अब ऊ पनि आउँछ नेक्स्ट भिडियोमा चाहिँ। त्यो साथीहरू आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा हेर्ने भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरू पनि यस्तै खालको भ्लग भिडियो ल र अब नेक्स्ट फिसिङ भिडियोमा भेट पर्ने हुन्छ भन्दा टाटा बाई बाई एभ्री वान।